आध्यात्मिक साधनाका विषयमा केही महत्त्वपूर्ण कुराहरू। आध्यात्मिक साधनाको मूल ध्येय प्राय जसो म को हुँ र म के हुँ भन्ने खोज्नु र आफूभित्र कुनै आत्मा नामको नित्य, अजर, अमर र अपरिवर्तनीय या शाश्वत सत्ताको खोजी गर्नु या चिन्नु, तब मात्र उसले मुक्ति र मोक्ष प्राप्त गर्दछ भन्ने गरेको र बुझेको पाइन्छ। तर बौद्ध मतवाद या दृष्टिकोणमा आध्यात्मिक मार्ग र साधनाको लक्ष्य या मूल ध्येय फरक रहेको पाइन्छ। आज यस विषयहरू उप केही ज्ञान विवेचना गरौँ। हिन्दू या जैन दर्शनमा म को हुँ, who am I भन्ने आत्म अन्वेषण या आत्मसाक्षात्कारको प्रयास, द सेल्फ रियलाइजेसनको लागि साधना मार्गको मुख्य विषय रहेको हुन्छ भने बौद्ध दर्शनमा यसको अलि फरक किसिमले र भिन्न दृष्टिकोण अपनाइन्छ। आफू खासमा के हो भन्ने विषयमा पञ्चस्कन्धहरूको समूल रूप तर ध्यानमा गहिरो मिहिन तरिकाले त्यसलाई पनि केस्रा केस्रा छुट्याएर बुझ्ने र अभ्यास गर्ने जरुरी हुन्छ भनेर ठानिन्छ। मुख्य कुरा भनेको म वास्तवमै को हुँ भन्ने भन्दा पनि म के हुँ, what am I, त्यसका लागि अनुभवमा आउने गरी बुझ्नु पर्दछ, खोतल्नु पर्दछ, जान्ने प्रयास गर्नुपर्दछ। बौद्ध साधनाको अन्तिम र मूल लक्ष्य दुःखको पूर्ण निरोध अर्थात् निर्वाण धर्मलाभ हो। यो कुरा धम्मचक्र पवतन सुत्तमा स्पष्टसँग भगवानले बताउनु भएको छ। दुःख छ, दुःखको कारण हुन्छ, दुःखको निरोध सम्भव हुन्छ। निरोधमा पुग्नका लागि 8 प्रकारका आर्य अष्टाङ्गिक मार्गहरूको अवलम्बनमा जोड दिनुपर्छ, त्यसमा प्रयासरत रहनुपर्दछ। त्यसैले बौद्ध साधनाको मूल ध्येय म को हुँ र म के हुँ भन्ने उत्तर खोज्नुभन्दा पनि दुःख किन उत्पन्न हुन्छ र यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषय नै प्रमुख विषय हुनुपर्दछ। यो म भन्ने धारणामाथि विशेष गरेर हिन्दू दर्शनमा सारा जोड र बल लगाइएको हुन्छ। आत्मा या सेल्फका बारेमा बुझ्ने कोसिस गरिएको हुन्छ। तर यस विषय उप भगवान बुद्धले जसलाई तिमी म भन्छौ त्यो वास्तवमा नित्य या थायी र स्वतन्त्र सत्ता छैन, होइन, अनित्य र अनात्मा नै हो भनेर बुझ्नु भनेर बताउनु भएको छ। अनत्त लक्षण सूत्रमा स्पष्ट रूपमा बताउनु भएको छ, रूप अनित्य या शरीर अनित्य, वेदना या अनुभूति अनित्य, संज्ञा या धारणा पनि अनित्य, संस्कार अनित्य, विज्ञान या विज्ञान पनि अनित्य या चेतना पनि अनित्य नै हो। यी उपरोक्त सबै कुराहरू मिलेर व्यक्ति देखा पर्दछ, जुन थायी म होइन र छैन। यसैलाई नै अनात्मा या अनत्त ज्ञान भनेर भनिन्छ। पञ्चस्कन्धको ध्यान गरी हेर्दा थायी म या आत्मा फेला पर्दैन, बरु खाली अवस्था र अनित्य या अस्थायी र अनात्मा नै बोधमा आउँदछ। तर मुख्य कुरा जसले त्यो खालीलाई पनि खाली भनेर जान्ने या बोध गर्ने कुनै साँची सत्ता त रहेछ नि त फेरि भित्र भन्ने पनि मनमा प्रश्न उठ्न सक्दछ। यस प्रश्न उप भगवान बुद्ध सम्झाउँदै देशना गर्नुहुन्छ, साँची पनि अनित्य नै हो। बुद्धले 5 प्रकारका स्कन्धहरूलाई मात्र अनात्मा भनेर भन्नु भएन कि यो साँची या विज्ञान या चेतना या जान्ने कुरा पनि अनित्य नै हो। विज्ञान अनित्य, विज्ञान पनि अनित्य नै हो, अनात्मा नै हो, आत्मा होइन। यो देख्ने, सुन्ने, सोच्ने चेतना पनि थायी स्वतन्त्र र अपरिवर्तनशील साँची सत्ता होइन, परिवर्तनशील हो र नित्य होइन, अनित्य हो।
यो साँची छ भन्ने धारणा वास्तवमा कहाँबाट आउँछ भने ध्यानको शक्तिशाली प्रभाव स्वरूप शरीर शून्य या विलय भए जस्तो लाग्छ, विचारहरू हराएर जान्छन्, केवल जानिरहेको, बोध गरिरहेको, थाहा पाइराखेको, अरू केही पनि नभएको शुद्ध बोध मात्र अनुभवमा आउँदछ। यस अवस्थामा नै मनले सूक्ष्म रूपमा भन्दछ, हो यो जान्ने र बुझ्ने, बोध गरिरहने कोही त छ है भित्र। तर बुद्धको विश्लेषण अनुसार यो जान्ने पनि क्षण क्षणमा उत्पन्न हुने विज्ञान या चित्त विज्ञान मात्रै हो, थाहै साँची होइन, परिवर्तनशील हो, अपरिवर्तनशील होइन। विज्ञान या चेतना, the consciousness कसरी उत्पन्न भई अस्तित्ववान र चलायमान र गतिमान हुन्छ त? प्रतीत्य समुत्पादका अनुसार विज्ञान पनि कारणमा आधारित हुन्छ। आँखाले रूप देख्दा चक्षु विज्ञान उत्पन्न हुन्छ, कानले ध्वनि सुन्दा श्रोत विज्ञान उत्पन्न हुन्छ। त्यसरी नै नाकमा गन्ध आउँदा या सुँघ्दा घ्राण विज्ञान उत्पन्न हुन्छ, जिब्रोले स्वाद लिँदा जिह्वा विज्ञान सक्रिय हुन्छ। त्यसरी नै मनले सोच्दा, विचार गर्दा उत्पन्न र सक्रिय हुन जाने विज्ञान वा चेतनालाई मनोविज्ञान भनेर भनिएको छ। फरक फरक हुन्छ, एउटैले सबै गर्ने होइन। जान्ने कुनै एक स्थिर सत्ता नभई विभिन्न अवस्थामा उत्पन्न हुन जाने एउटा प्रक्रिया, एउटा प्रोसेस मात्रै हो। यो साँची सत्ता या साँची आत्मा नित्य पर्मानेन्ट वस्तु विराजमान हुन्थ्यो भने परिवर्तनशील देख्न सकिँदैन थियो, किनकि ऊ आफै बदलिँदैन। यदि साक्षी अनुभव गर्दछ भने त्यो पनि अनुभवको भाग हुन्छ र अनित्य नै हुन्छ। त्यसैले बुद्धको निष्कर्ष छ कि कुनै थायी द्रष्टा या अब्जर्भर छैन, केवल दर्शन हुने प्रक्रिया, the process of observation मात्रै छ है। अनि खालि शून्यतालाई केले जान्दछ त फेरि? शून्य छ भनेर केले थाहा पाउँछ त फेरि? उत्तर हो, कोले र कसले जान्दछ त भन्ने प्रश्न नै गलत छ। सही बुझाइ हुनुपर्दछ, जान्नेवाला कुनै आत्मा नभई जान्ने एउटा प्रक्रिया हो, प्रोसेस हो। त्यो पनि क्षण क्षणमा र अति द्रुत गतिमा परिवर्तित हुँदै जाने विज्ञान वा चेतनाको क्षणिक प्रक्रियाको कारणले बोधगम्य हुन जाने हो। जस्तै एउटा दीपकको ज्वाला निरन्तर देखिन्छ, तर प्रत्येक क्षण क्षणमा नयाँ ज्वाला चलिरहेको हुन्छ। त्यसै गरी चेतना या थाहा पाउने पनि एउटा निरन्तरको प्रक्रिया हो, तर वास्तवमा क्षणिक र पलपल बदलिरहेको चेतनाको धारा, the stream of consciousness मात्रै हो। यो ध्यानमा आउने साँची अनुभवको वास्तविकताका बारेमा पनि केही कुरा गर्नु आवश्यक हुन्छ। जस्तो ध्यानमा म को नै विलय भएर जान्छ, केवल अनुभव या जान्ने अवस्था मात्रै रहन्छ। कता यही नै शुद्ध साक्षी आत्मा होइन र भन्ने पनि लाग्दछ। उत्तर हो होइन। यो सूक्ष्म विज्ञान या होस या बोध रिफाइन अवेरनेस हो, जुन गहिराइमा या सूक्ष्म तलमा उत्पन्न हुने र छिट्टै नष्ट भएर जाने, परिवर्तन भएर जाने स्वभाव धर्मको हुन्छ। त्यसैले अनित्य र अनात्मा नै हो। त्यही भएर भगवान सम्झाउनुहुन्छ, यो शून्यतालाई जान्ने साक्षी भन्ने धारणा पनि एउटा अहङ्कारको अन्तिम र सूक्ष्म रूप हो भनेर बुझ्दा हुन्छ। साँची आत्मा केवल अनित्य प्रक्रिया, स्कन्ध र विज्ञान, विज्ञान स्कन्धबाट अनुभवमा हुन जाने तर मिथ्या अनुभव हो या गहिराइमा बुझ्न नसक्नु या रौचिरा अध्ययन गर्न नसक्नु हो भनेर बुझ्नुपर्दछ। त्यही भएर बौद्ध ध्यान साधनाको गहिरो सार के हो भने यथार्थताको प्रत्यक्ष अनुभव गर्नु। वास्तविकता यस्तो छ कि सबै अनित्य, दुःखयुक्त र थायी रूपमा त्यस्तो थायी आत्मा होइन रहेछ, रहेन रहेछ। यो तीन लक्षणहरू, त्रिलक्षणहरू, तीन प्रकारका लक्षणहरू प्रत्यक्ष अनुभव नै साधनाको मूल विषय हो, जसद्वारा यो आसक्ति अथवा एट्याचमेन्टको समाप्त भएर जान्छ। म भन्ने भ्रमका कारणले नै हामीमा लोभ, द्वेष र मोह उत्पन्न हुन जाने हो। जब मको मिथ्या धारणा नै विलय भएर जान्छ तब आसक्ति स्वतः नासिएर जान्छ। अनुभवात्मक ज्ञान अथवा प्रज्ञा, एक्सपिरियन्सियल विस्डम, एउटा बौद्धिक कुरा मात्रै होइन, प्रत्यक्ष अनुभव या अनुभूति या विपश्यनाद्वारा जान्नुपर्ने कुरा हो। मूल प्रश्न म को हुँ, म के हुँ भनेर अहङ्कार बढाउनु र खोज्नुभन्दा यो दुःख किन हुन्छ र यसको समाधान के हुन सक्छ, दुःखबाट सम्पूर्ण रूपले कसरी मुक्त हुन सकिन्छ सदा सदाका लागि भनेर अभ्यासरत रहनुपर्दछ। किनकि म खोज्दा केही थाहै भेटिँदैन, तर यही नपाउनु नै सत्य हो वास्तवमा। यही बुझाइले नै आसक्ति टुट्दछ। आसक्ति टुट्दाखेरि दुःखको पनि अन्त्य हुन जान्छ। त्यसैले बौद्ध मार्ग मलाई पत्ता लगाउने होइन कि म भन्ने भ्रमबाट मुक्त हुने एउटा प्रक्रिया हो। किनकि यस्तो दार्शनिक जिज्ञासाहरूको पछि लाग्नाले मुक्तिको सट्टा झन् मानसिक जन्जालहरू, कन्सेप्चुअल ट्र्यापमा पर्न सकिन्छ। त्यसैले भगवानको देशना छ कि प्रज्ञापूर्ण अर्थात् प्रत्यक्ष अनुभवले खारिनु, अन्य मतवादका जसरी म को हुँ भनेर थाहै आत्मा खोज्नेपट्टि लाग्नुभन्दा पनि म भन्ने केही छ त भनेर प्रत्यक्ष देख्ने, अभ्यास गर्ने, खोज्ने, अन्वेषण गर्नु नै मुक्त हुने प्रक्रिया हो भनेर बुझ्नु र त्यसैमा साधनारत रहनु। आजलाई यति। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहून्।